नमस्कार, नाइस समाचारमा स्वागत छ। अब सुरु गरौँ अहिलेसम्मका मुख्य मुख्य हेडलाइनहरूबाट। बालबालिकाका लागि लगानी बढाउन सरकार र सम्बन्धित पक्षलाई राष्ट्रपतिको आग्रह। असल नागरिक बनाउन बालबालिकामाथि लगानी गर्नुपर्नेमा जोड। मगर समुदायले नयाँ वर्षको रूपमा मनाउने माघे सक्राई पर्वको उपराष्ट्रपति नन्दबहादुर पुनद्वारा टुँडीखेलमा उद्घाटन। देशैभरि माघे सङ्क्रान्ति भव्य रूपमा मनाइयो। राष्ट्रिय योग दिवस बुधबार विधिवत कार्यक्रमको आयोजना गरी मनाइयो। योगलाई जीवनको अभिन्न अङ्ग बनाउन मन्त्रीहरूको सबैलाई आग्रह। पुनर्कर्जा उपयोगमा बेतिथि बढ्दै गएपछि नियन्त्रणका लागि राष्ट्र ब्याङ्कले जारी गर्यो कार्यविधि। एक पटकभन्दा बढी कर्जा लिन नपाइने। र आइसिसी अवार्ड इङ्ल्यान्डका अलराउन्डर बेन स्टोक्सलाई।
मेरो हेल्थ अनि फिटनेसको रहस्य एक्सर्साइजले मात्र पुग्दैन, हेल्दी खाना खानु एकदमै जरुरी छ। बिहान सुटमा निस्केपछि एकैचोटि बेलुकी, त्यसैले सधैँ मेरो साथमा नेबीको सुगर फ्री डाइजेस्टिभ बिस्किट। नेबीको सुगर फ्री डाइजेस्टिभ बिस्किट, मेरो रोजाई हाम्रो रोजाई।
A premium product of Nebico.
अब समाचार विस्तारमा। राष्ट्रपति विद्यादेवी भण्डारीले भविष्यका जिम्मेवार नागरिक बालबालिकाहरूका लागि लगानी बढाउन सरकार र सम्बन्धित पक्षलाई आग्रह गर्नुभएको छ। माघे सङ्क्रान्तिको अवसरमा राष्ट्रपति भवन शीतल निवासमा बुधबार आयोजित बालबालिकासँग राष्ट्रपति कार्यक्रममा उहाँले शिक्षा र स्वास्थ्यका साथै असल नागरिक बनाउन संसद र सरकारले ध्यान दिने विश्वास व्यक्त गर्नुभएको छ।
आफू एक दिन भए पनि मकर सङ्क्रान्तिका अवसरमा बालबालिकासँग रमाउन र उनीहरूलाई अभिभावकत्व दिन पाउँदा खुसी भएको बताउनु भएको छ। नेपाल बाल संगठनका बालबालिकाले शीतल निवास परिसर र राष्ट्रपति निवास अवलोकनपछि आयोजित कार्यक्रममा विभिन्न गीत र नृत्य समेत प्रस्तुत गरेका थिए। त्यसैगरी पद्मकन्या बहुमुखी क्याम्पसका छात्राले पनि विशेष नृत्य प्रस्तुत गरेका थिए। शीतल निवासमा बालबालिकाहरूलाई माघी पर्वमा खाइने मिष्ठान्न भोजन गराइएको थियो। विगतमा माघीका अवसरमा राजनीतिक दलका नेतासँग भेटघाट तथा चियापान कार्यक्रम राखिने गरेकोमा पछिल्लो 2 वर्ष यता राष्ट्रपतिले माघे सङ्क्रान्तिका दिन बालबालिकासँग बिताउने गर्नुभएको छ।
मगर समुदायले नयाँ वर्षको रूपमा मनाउने माघे सक्राई पर्वको उपराष्ट्रपति नन्दबहादुर पुनले टुँडीखेलमा उद्घाटन गर्नुभएको छ। काठमाडौँ उपत्यका क्षेत्रमा बसोबास गर्ने मगर समुदायले हरेक वर्ष टुँडीखेलमा भेला भएर माघे सक्राई पर्व मनाउँदै आएका छन्।
यसअघि उनीहरूले आफ्नो मौलिक सांस्कृतिक सम्पदा झल्कने पहिरनका साथै काठमाडौँको भृकुटी मण्डपबाट सांस्कृतिक र्याली निकालेका छन्। सरकारले माघ 1 गतेलाई मगरको राष्ट्रिय पर्व घोषणा गरेको थियो। माघे सङ्क्रान्तिको अवसरमा मगर समुदायले गर्मी सुरु हुने दिनको रूपमा तरुल खाने गरेका छन्। माघीमा तोरण तार्ने, चेलीबेटीहरूलाई पुज्ने, तरुल खाने, बटुक खाने चलन समेत रहेको छ। माघे सङ्क्रान्ति मगर समुदायका लागि छोरी चेलीबेटीहरूको पर्व हो। त्यसैले यो चाड चेलीबेटीहरूको पूजा गरी मनाउने चलन रहेको छ। माघे सङ्क्रान्तिमा झापाको कन्काईमाई, चितवनको देवघाट लगायतका क्षेत्रमा मेला लाग्ने गर्छ।
प्रधानमन्त्री केपी शर्मा ओलीले माघे सङ्क्रान्तिको अवसरमा शुभकामना सन्देश दिनुभएको छ। विज्ञप्ति मार्फत सन्देश जारी गर्दै प्रधानमन्त्री ओलीले थारू समुदायको प्रमुख चाड माघे, माघी तथा नेपालमा सबैजसो भूभागमा मनाइने माघे सङ्क्रान्तिको अवसरमा स्वदेश तथा विदेशमा रहेका नेपालीहरूलाई सुख, शान्ति, समृद्धि र सुस्वास्थ्यको कामना सहित शुभकामना दिनुभएको छ। राष्ट्रिय योग दिवस बुधबार विविध कार्यक्रमको आयोजना गरी देशैभरि मनाइएको छ। शिक्षा विज्ञान तथा प्रविधि मन्त्रालयको पहलमा औपचारिक रूपमा राष्ट्रिय एकता योगको सान्दर्भिकता भन्ने नाराका साथ मुलुकभर जनचेतनामूलक कार्यक्रम गरी योग दिवस मनाइएको हो।
दिवसका अवसरमा शिक्षा मन्त्रालयको योग दिवस मूल समारोह समितिले विशेष कार्यक्रमको आयोजना गरेको थियो। माघ 1 गते योग दिवस मनाउने सम्बन्धमा सरकारले 2072 साउनमा निर्णय गरेपछि हरेक वर्ष राष्ट्रिय दिवसकै रूपमा मनाइएको हो। त्यस्तै सरकारले आगामी शैक्षिक सत्रबाट कक्षा 11 र 12 मा योगलाई ऐच्छिक विषयका रूपमा लागू गर्ने भएको छ।
परराष्ट्र मन्त्री प्रदीप कुमार ज्ञवालीले योगलाई जीवनको अभिन्न अङ्ग बनाउनु पर्ने बताउनु भएको छ। राष्ट्रिय योग मूल समारोह समितिले बुधबार काठमाडौँमा आयोजना गरेको राष्ट्रिय योग दिवस मकर सङ्क्रान्ति मूल समारोह कार्यक्रममा उहाँले योगले मानिसको वास्तविक जीवनशैली अपनाउन सहयोग गर्ने बताउनु भएको हो। उहाँले आधुनिकतासँग समाजमा थुप्रै तनाव बढेको भन्दै त्यसलाई कम गर्न योग, ध्यान र विपश्यना नै उपयुक्त माध्यम भएको बताउनुभयो। उहाँले निरोगी, शान्त र सौहार्दपूर्ण रूपमा जीवनका लागि योग नै रहेको उल्लेख गर्दै योगलाई विद्यालय तहको पाठ्यक्रममा समावेश गर्नुपर्ने बताउनुभयो। आधुनिक चिकित्साले उपचार नभएको बेला प्राकृतिक चिकित्सा अन्तर्गत योग गरेर नै हाम्रा पुर्खाले उपचार गरेको उहाँको भनाइ थियो।
The meditation was developed in this region, and through meditation, our ancestors, our glorious forefathers, they generated the knowledge, they found the truth, they paved the way for the social and individual emancipation. That's why that is very, very important suggestion. Thank you very much. And म यहाँहरू अरू सबैले दिनुभएका सुझावहरू, खास गरेर योगालाई खालि फर्मालिटीमा सीमित नगरियोस्, यसलाई लोकप्रिय बनाइयोस् र जीवनशैलीको रूपमा लगियोस्।
स्वास्थ्य तथा जनसङ्ख्या मन्त्री भानुभक्त ढकालले सरकार रोग लाग्न नदिने अभियानमा रहेको बताउनुभयो।
मान्छेहरूको मृत्यु दरको कुरा गर्ने हो भने प्रतिदिन दुर्घटनाबाट 8 जना मान्छेहरू मर्छन्, तर सुसाइडमा चाहिँ 16 जना मान्छेहरू मर्छन् भन्ने रिपोर्ट छ।
शिक्षा विज्ञान तथा प्रविधि मन्त्री गिरिराज मणि पोखरेलले प्राकृतिक चिकित्सा र योग शिक्षालाई आगामी शैक्षिक सत्रदेखि विद्यालय तहमा समेट्ने बताउनुभयो। कार्यक्रममा पतञ्जलि योग समितिका अध्यक्ष सुदर्शन सुवेदीले मनलाई स्थिर राख्न र तनावबाट मुक्त हुनका लागि योग गर्नुपर्ने बताउनुभयो। माध्यमिक विद्यालय शिक्षक युनियन नेपाल हिस्टुनले सरकारले ल्याउन लागेको सङ्घीय शिक्षा ऐनमा आफूहरूले अघि सारेका माग तथा सुझाव समेट्न आग्रह गरेको छ। देशभरका साधारण दरबन्दी र अनुदानमा कार्यरत 6000 शिक्षकहरूले नियुक्त पाई सेवारत रहेका छन्। विद्यालयमा राज्यले उनीहरूको नाममा निकासा गरेको तलब भत्ता समेत प्रधानाध्यापक र व्यवस्थापन समितिका अध्यक्षको मिलेमतोमा सम्बन्धित शिक्षकहरूलाई धेरै ठाउँमा पूरा रकम नदिएको युनियनको गुनासो छ। गत वर्ष पुस 25 देखि 27 गतेसम्म काठमाडौँको बुद्धनगरमा सम्पन्न भएको पहिलो एकता महाधिवेशनले गरेका निर्णय सार्वजनिक गर्न बुधबार काठमाडौँमा आयोजित पत्रकार सम्मेलनमा हिस्टुनले शिक्षकहरूले पाउनुपर्ने तलब भत्ता यथाशीघ्र सरकारले दिने व्यवस्था नमिलाए अख्तियार दुरुपयोग अनुसन्धान आयोगमा जान बाध्य हुने पनि चेतावनी दिएको छ। पत्रकार सम्मेलनमा हिस्टुनका सर्वसम्मतिले नवनिर्वाचित भएका अध्यक्ष दीपकराज सुवेदीले देशभरका साधारण दरबन्दी र अनुदानमा कार्यरत 6000 शिक्षकले आफूले नियुक्त पाई सेवारत रहेको विद्यालयमा राज्यले उनीहरूको नाममा निकासा गरेको तलब भत्ता समेत प्रधानाध्यापक र व्यवस्थापन समितिका अध्यक्षको मिलेमतोमा सम्बन्धित शिक्षकहरूलाई नै धेरै ठाउँमा पूरा रकम नदिएको बताउनुभयो।
60 वर्ष उमेर नाघेर रित्तो हात घर फर्किसकेका छन्। कोहीले राज्यले उपलब्ध गराएको मावि द्वितीय श्रेणीको तलब भत्ता बाँडेर खाइरहेका छन्। कोहीले आफ्नो बैंक खातामा जम्मा भएको रकम समेत प्रहलाई फिर्ता गरी 42,000को तलबी भरपाईमा हस्ताक्षर गरेर दैनिक 300मा आफ्नो श्रम बेच्न पर्ने बाध्यतामा छन्। राजधानीमै यो समस्या विद्यमान हुनुले शिक्षकहरूप्रति राज्यले गरेको अपमानको पर्दाफास भएको छ। एसएलसी उत्तीर्ण योग्यता भएकाले समेत स्नातकोत्तर उत्तीर्ण शिक्षक भएका विद्यालयको प्रशासनिक पद सम्हालेका कारण शिक्षाको गुणस्तर सोचे जति उपलब्धिमूलक नहुँदा सार्वजनिक शिक्षामा राज्यको अरबौं लगानी बालुवामा पानी खन्याए सरह भएको छ। माध्यमिक तह निर्धारण गरेको भए पनि शिक्षाको एउटै संरचनामा कार्यरत साविक उच्च माध्यमिक 11-12 तहका तहमा अध्यापन गर्ने शिक्षकहरूको राज्यले कुनै चासो र चिन्ता नलिई विभेदपूर्ण र पक्षपातपूर्ण व्यवहार अवलम्बन गरेकाले हाम्रो सङ्गठन हिस्टुन घोर आपत्ति प्रकट गर्दछ।
त्यस्तै प्राविधिक विद्यालयहरूमा कार्यरत शिक्षकहरूलाई समेत आवश्यक दरबन्दी सिर्जना गरी स्थायी गरिनुपर्ने पनि आफूहरूको अर्को महत्त्वपूर्ण माग रहेको अध्यक्ष सुवेदीको भनाइ छ। युनियनले अघि सारेका अन्य मागमा साबिक उच्च मावि तहमा तत्काल अनुदानमा कार्यरत शिक्षकहरूलाई स्थायी भत्ताको व्यवस्था गर्नुपर्ने, शिक्षकहरूलाई सामाजिक सुरक्षा कोषमा आबद्ध गरी पेसागत सुनिश्चितताको ग्यारेन्टी गर्नुका साथै शिक्षकहरूको सेवा शर्त र सुविधा सम्बन्धित तयार भएको निर्देशिका तुरुन्त कार्यान्वयन गर्नुपर्ने माग रहेको छ। सत्तारूढ नेपाल कम्युनिस्ट पार्टी नेकपाका अध्यक्ष पुष्पकमल दाहाल प्रचण्डले टिकापुर घटनामा दोषी ठहर भएर जेलमा रहेका रेशम चौधरीलाई छिट्टै छुटाइने बताउनु भएको छ। काठमाडौँको टुँडीखेलमा आयोजित माघी महोत्सवको अवसरमा आयोजित कार्यक्रममा सम्बोधन गर्दै प्रचण्डले यस्तो बताउनु भएको हो। चौधरी फरार रहेका बेला भारतमा प्रधानमन्त्रीको हैसियतले तथा पक्राउ परेपछि पनि दिल्ली बजार जेलमा पुगेर भेटेको स्मरण दाहालले गर्नुभएको छ। उहाँले सभामुख, सरकार र पार्टीलाई भनेर कम्तीमा रेशमलाई शपथ गराउनु पर्छ र उनलाई माननीयको दर्जा दिलाउनु पर्छ भनेर भूमिका खेल्ने पनि आफै भएको बताउनुभयो। अहिले पनि सरकारसँग र पार्टीमा टिकापुर घटनाका झुटा मुद्दा खारेज गर्नुपर्छ भनेर बहस गरिरहेको दाहालले बताउनुभयो। रेशम लगायतका साथीहरूलाई छुट्न बाँकी छन्, केही समयभित्र परिणाम निस्कने दाहालको दावी थियो। थारू मात्र नभई अरूको पनि झुटा मुद्दा खारेज गर्नुपर्ने दाहालले बताउनुभयो।
भन्ने गरिन्छ। मैले 17,000 मान्छे मारेर आएको भन्ने तथ्याङ्क भन्ने गरिएको छ। साथीहरू र आदरणीय जनसमुदाय, यो सत्य होइन, यो सत्य होइन। सत्य के हो? सत्य के हो मलाई भन्न दिनुहोस्। सत्य के हो भने हिजोको सामन्ती राजाहरूले 12,000 मारेका हुन्। मलाई 5,000 को जिम्मा दिनुहुन्छ भने म लिन्छु, तर राजाहरूले मारेको 12,000 को चाहिँ कुरा नहुने, हिजोको राज्यले मारेको 12,000, 17,000 मध्ये 12,000 को चाहिँ कुरा नहुने, राज्यले मारेको पनि मेरै टाउकोमा हाल्ने गरियो भने यो न्याय हुँदैन। दिल्ली बजारको खोरमा गएर रेशमलाई अफिसमा बोलाएर खोरभित्र भेट्ने पनि मै हो भन्ने कुरा तपाईँहरू बुझिराख्नु। सभामुखलाई र सरकारलाई पार्टीलाई भनेर कम्तीमा पनि रेशमलाई शपथ ग्रहण गराउनु पर्दछ र उसलाई माननीयको दर्जा दिनुपर्छ भनेर निर्णय गराउन मुख्य भूमिका खेल्ने मान्छे पनि म हो भन्ने नबिर्सिनु होला। र टिकापुर घटनाको सन्दर्भमा साथीहरूले भन्नुभयो झुटा मुद्दा खारेज गर्नु पर्दछ भनेर पटक पटक पार्टी र सरकारसँग बहस भइराखेको छ। केही साथीहरू छुटेका छन्, रेशम लगायतका साथीहरू छुट्न बाँकी छ, छुटाइन्छ, हेर्नु होला केही समयभित्र यसको परिणाम निक्लिन्छ। म यो कुरा तपाईँहरूलाई भन्न चाहन्छु। अब तपाईँहरूले थारू मात्रै भन्नुभयो भने म त्यो पनि मान्दिनँ। किन सुन्नुहोस्, माओवादी आन्दोलनमा लागेका मसँगै भएका साथीहरू अहिले पनि जेलमा छन्।
त्यसैगरी कार्यक्रममा बोल्दै जनयुद्धमा मृत्यु भएका 17,000 मानिसको आफूले जिम्मा नलिने बताउँदै दाहालले 12,000 मानिस सरकारले मारेको र आफूले 5,000को मात्रै जिम्मा लिने बताउनुभयो।
चितवन, तनहुँ र नवलपुरको सङ्गम स्थल देवघाट धाममा माघे सङ्क्रान्ति स्नानका लागि आउने तीर्थालुहरूको ठूलो भिड लागेको छ। कालीगण्डकी नदी र त्रिशुली नदीको सङ्गम स्थल देवघाट धाममा स्नान गर्दा मोक्ष प्राप्ति हुने विश्वाससहित टाढा टाढाबाट तीर्थालुको भिड लाग्ने गरेको छ।
माघे सङ्क्रान्तिका दिनदेखि कुम्भ स्नान समेत सुरु हुने कारणले देवघाटमा स्नानका लागि तीर्थालुको भिड लाग्ने गर्छ। धर्मशास्त्र अनुसार 33 करोड देवताका ब्रह्म मुहूर्तमा स्नानका लागि देवघाटमा आउने विश्वाससहित भक्तजन माघे सङ्क्रान्ति स्नानका लागि आउने देवघाट क्षेत्र विकास समितिले जनाएको छ। चितवन र तनहु जोड्नका लागि देवघाटमा झोलुङ्गे पुल भएको भए पनि त्यहाँ अत्याधिक भिड हुने कारणले नदी तर्नका लागि राफ्टिङ डुङ्गाको समेत व्यवस्था गरिएको छ। आपतकालीन उद्धारका लागि सशस्त्र प्रहरी बलको विपद व्यवस्थापन तालिम शिक्षालयका गोताखोर प्रहरी तथा नेपाली सेनाको उद्धार टोली समेत देवघाटमा परिचालन गरिएको छ। धार्मिक ग्रन्थका अनुसार पवित्र स्थलमा स्नान गरी घिउ, चाकु, तिलको लड्डु, सागपात, तरुल, वस्त्र, पानीको भाँडो र मक्कल सहितको सिधा दान गरेमा विशेष फल प्राप्त हुने जनविश्वास छ।
महिला बालबालिका तथा ज्येष्ठ नागरिक मन्त्री पार्वत गुरुङले सामाजिक क्षेत्रमा भएका कामहरू ओझेलमा परेको गुनासो गर्नुभएको छ। महिला बालबालिका तथा ज्येष्ठ नागरिक मन्त्रालयले बुधबार काठमाडौँमा आयोजना गरेको कार्यक्रममा मन्त्री गुरुङले यस्तो बताउनु भएको हो। प्रदेश सामाजिक विकास मन्त्रालयसँग अन्तर्क्रिया कार्यक्रममा उहाँले सामाजिक क्षेत्रको कामको कुनै दायरा नभएको भन्दै सामाजिक कार्यको बुझाइलाई नै परिवर्तन गर्नुपर्ने जिकिर गर्नुभयो। समृद्ध नेपाल सुखी नेपालीको दायित्व लिएर हरेक प्रदेशलाई समृद्ध प्रदेश बनाउने अभियानमा सामाजिक कार्यलाई प्राथमिकतामा राख्नुपर्ने उहाँले बताउनुभयो। मन्त्री गुरुङले सामाजिक क्षेत्रको कार्यलाई पनि राष्ट्रिय गौरवको आयोजना बनाउने गरी काम गर्न प्रदेश मन्त्रीहरूसँग आग्रह गर्नुभयो।
र हाम्रो कसरी कुन मोडेलबाट जान सकिन्छ र यहाँहरूसँग निवेदन गरौँ। एउटा मोडेल हामीले प्रदेश नम्बर 1 मा सडक बालबालिका मुक्त गर्नको निम्ति हामीले एउटा मोडेल सुरुवात गरिसकेका छौँ कि हाम्रो हस्ताक्षरै संयुक्त रूपमा चाहिँ हाम्रो हस्ताक्षरै पनि भएको छ। स्थानीय सरकार, प्रदेश सरकार, सङ्घीय सरकार र अनि सङ्घ संस्था, सम्बन्धित सङ्घ संस्था, जिम्मा लिने संस्थाले त्यस्तो मैले भनेको चाहिँ 20% स्थानीय सरकार, 20% प्रदेश सरकार, 20% सम्बन्धित त्यो जिम्मा लिने संस्था र अनि 40% चाहिँ सङ्घीय अहिले महिला बाल ज्येष्ठ नागरिक मन्त्रालय गरेर संयुक्त रूपमा अब प्रदेश नम्बर 1 मा सडक बालबालिकाहरू त्यहाँ चाहिँ मुक्त प्रदेश नम्बर 1 बनाउने अभियानमा लाग्नुभएको छ।
उहाँले सामाजिक क्षेत्रको सुधारका लागि गेम चेन्जर योजनाहरू ल्याउनु पर्ने बताउनुभयो। कार्यक्रममा प्रदेशका सामाजिक विकास मन्त्रालयका प्रतिनिधिहरूले स्थानीय स्तरमा नै जनचेतना लगायत प्रभावकारी हुने गरी कार्ययोजना बनाउने प्रतिबद्धता जनाएका थिए। समाचारहरू अझै बाँकी छन्, त्योभन्दा पहिला छोटो विश्राम। विश्रामपछि पुनः स्वागत छ। अब बाँकी समाचार। प्रहरीले त्रिभुवन अन्तर्राष्ट्रिय विमानस्थलबाट 3 किलो चरेसहित एकजना व्यक्तिलाई पक्राउ गरेको छ। बुधबार दिउँसो थाई एयरबाट नेपाल हुँदै ब्याङ्कक जान लागेका जिल्ला इलाम मासेबुङ गाउँपालिका 1 बस्ने दिलेन्द्र योङहाङलाई प्रहरीले चेकिङ एरियाबाट पक्राउ गरेको हो। नुवाकोटमा माघे सङ्क्रान्तिको अवसरमा गोरु जुदाइने क्षेत्र फैलाइँदै गएको छ। यो वर्ष मात्रै नुवाकोटका विभिन्न 6 ठाउँमा गरी 50 हल गोरु जुदाइएको छ।
गाउँमा विभिन्न ठाउँमा छरिएको गोरु जुदाई परम्परालाई तारुकाले 2072 सालबाट एकै थलोमा जुदाउन थालेपछि नुवाकोटमा गोरु जुधाइको रौनक छाएको छ। तारुकाले गरेको परम्पराको संरक्षणको सिको गर्दै बुधबार माघे सङ्क्रान्तिका दिन नुवाकोटका 6 ठाउँमा गोरु जुदाइएको हो। तारकेश्वर गाउँपालिकाको तारुका, विदुर नगरपालिकाको बेत्रावती, पञ्चकन्या गाउँपालिकाको घले भन्ज्याङ, लिखु गाउँपालिकाको कट्टीछाप, तादी गाउँपालिकाको सातबिसे र शिवपुरी गाउँपालिकाको सेराबगरमा गोरु जुधाइएको थियो। तारुकामा 21 हल, बेत्रावतीमा 11 हल, घले भन्ज्याङमा 8 हल, सातबिसेमा 4 हल, कट्टीछापमा 2 हल र सेराबगरमा 4 हल गरी 50 हल गोरु जुधाइएका थिए। नेपालको राजनैतिक खेल दाउपेच र तिकडमलाई कतिपयले नुवाकोटको गोरु जुधाइसँग तुलना गर्ने गर्दछन्। बेत्रावतीको गोरु जुधाइ महोत्सवमा उपसभामुख डाक्टर शिवमाया तुम्बाम्फे पनि सहभागी हुनुभएको थियो।
अब पालो आर्थिक समाचारको। पुनः कर्जा उपयोगमा बेथिति बढ्दै गएपछि नियन्त्रणका लागि राष्ट्र बैंकले कार्यविधि नै जारी गरेको छ। मुलुकको प्राथमिकता प्राप्त तथा उत्पादनमूलक क्षेत्रमा लगानी प्रोत्साहन गर्ने उद्देश्यले पुनर्कर्जाको सुविधा दिए पनि दुरुपयोग बढेपछि राष्ट्र बैंकले मङ्गलबार कार्यविधि जारी गरेको हो। कार्यविधि 2076 माघ 1 गते बुधबारदेखि लागू भएको छ।
पुनर्कर्जा लिन नपाइने। नयाँ व्यवस्था अनुसार अब एक पटकभन्दा बढी पुनर्कर्जा लिन पाइने छैन। पुनर्कर्जा एक पटकभन्दा बढी नवीकरण हुन नपाउने व्यवस्था पुरानै भए पनि घुमौरो बाटोबाट एउटैले धेरै पटक सुविधा लिँदै आएका थिए। अब कार्यविधिमा यो उल्लेख्य भएकाले कुनै पनि हालतमा एक पटकभन्दा बढी नवीकरण गर्न नमिल्ने राष्ट्र बैंकले बताएको छ। असल कर्जाको धितोमा मात्र पुनर्कर्जा सुविधा प्रदान गरिनेछ। अधिविकर्षक हायर पर्चेस तथा अन्य चालु पुँजी प्रकृतिका कर्जाको धितोमा साधारण पुनर्कर्जा प्रदान गरिने राष्ट्र बैंकको भनाइ छ। तर निर्यात पुनर्कर्जाको हकमा चालु पुँजी प्रकृतिका कर्जाको धितोमा पुनर्कर्जा प्रदान गर्न सकिने कार्यविधिमा उल्लेख छ। बैंक तथा वित्तीय संस्थाको प्राथमिक पुँजीको अधिकतम 25% सम्म मात्र पुनर्कर्जा प्रदान गरिनेछ। ऋणीले चाहेमा तोकिएको भुक्तानी अवधिभन्दा अघि पुनर्कर्जा रकम चुक्ता गर्न सकिनेछ। पुनर्कर्जा सुविधा प्राप्त गरिरहेका बैंक तथा वित्तीय संस्थाले पुनर्कर्जाको मासिक विवरण महिनामा समाप्त भएको मितिले 15 दिनभित्र राष्ट्र बैंकमा बुझाउनु पर्नेछ।
अब अन्तर्राष्ट्रिय समाचार। ताइवानका राष्ट्रपति साई इङ बेनले चीनले वास्तविकता स्वीकार गर्दै ताइवानलाई सम्मान गर्नुपर्ने जनाएकी छन्। बेजिङबाट बढ्दो खतरामाथि केन्द्रित चुनावी अभियानपछि गत शनिबार उनी दोस्रो कार्यकालका लागि बहुमतले निर्वाचित भएकी हुन्। अमेजनका मालिक जेफ बेजोसले भारतलाई प्रमुख बजार भन्दै ठूलो लगानी गर्ने घोषणा गरेका छन्। बेजोसले आफ्नो संस्थाले भारतमा साना तथा मझौला व्यापारलाई प्राथमिकता दिने बताएका हुन्।
इन्टरनेटमा कारोबार गर्न सहज बनाउन 1 अर्ब अमेरिकी डलर अर्थात् 1 खर्ब 13 अर्ब नेपाली रुपैयाँ लगानी गर्ने बताएका छन्। नयाँ दिल्लीमा एउटा कार्यक्रममा बोल्दै बेजोसले 21औं शताब्दी भारतको शताब्दी हुने बताएकाले नयाँ दिल्लीमा एउटा कार्यक्रममा बोल्दै बेजोसले 21औं शताब्दी भारतको शताब्दी हुने बताएको बीबीसीले उल्लेख गरेको छ। उनको 3 दिने भारत भ्रमणका बेला साना व्यापारीहरूले विरोध गर्ने ठानिएको छ। भारतका 300 सहरमा साना व्यापारीहरूले अमेजोनले स्थायी बजारमा नकारात्मक प्रभाव पारेको भन्दै विरोध प्रदर्शनको आयोजना गरेका छन्। उनीहरूले अमेजोनले केही ठूला विक्रेताहरूलाई मात्र प्रोत्साहन गरेर र ठूलो छुटमा सामान उपलब्ध गराएर साना व्यापारीहरूलाई असर परेको आरोप लगाएका छन्। अमेजोनले भने ती आरोपहरूको खण्डन गरेको छ।
अब खेलकुद समाचार। एक दिवसीय विश्वकप टेस्ट क्रिकेटमा वर्षभरि उत्कृष्ट प्रदर्शन गरेका इङ्ल्यान्डका अलराउन्डर बेन स्टोक्स अन्तर्राष्ट्रिय क्रिकेट काउन्सिल आईसीसी पुरुष वर्ष खेलाडीमा चुनिएका छन्। उनले सर गारफिल्ड सोबर्स ट्रफी जितेका हुन्। स्टोक्सले गत जुन जुलाईमा इङ्ल्यान्डमा भएको एक दिवसीय विश्वकप क्रिकेटको फाइनलमा न्युजिल्यान्ड विरुद्ध नकआउट 84 रनको शानदार खेल्दै पहिलो पटक इङ्ल्यान्डलाई विश्वकप जिताएका थिए। उनले भोटिङ अवधिभर खेलेका 20 एक दिवसीय खेलमा 719 रन हानेका थिए भने 12 विकेट झारेका थिए। यस्तै उनले 11 टेस्ट खेलमा 22 विकेट र 821 रन बनाएका थिए। पुरुष वर्ष खेलाडीका लागि सर गारफिल्ड सोबर्स ट्रफी जित्नु मेरो लागि खुसीको कुरो हो। यसले मलाई अझ हौसला प्रदान गर्नेछ। ट्रफी जितेपछि स्टोक्सले भने, गएका 12 महिना इङ्ल्यान्डमा क्रिकेटका लागि अविस्मरणीय रह्यो। हामीले यही अवधिमा घरेलु मैदानमै भएको एक दिवसीय विश्वकपको उपाधि समेत जित्यौँ। दोस्रो एभरेस्ट राष्ट्रिय खुल्ला तेक्वान्डो प्रतियोगिता बिहिबारबाट सुरु हुने भएको छ। प्रतियोगिता एभरेस्ट तेक्वान्डो नेपाल शाखाले आयोजना गर्ने भएको छ।
सातदोबाटो स्थित तेकन्दो हलमा हुने प्रतियोगितामा पुरुष ग्योरोगीतर्फ 38 र महिलातर्फ 38 तौल समूह प्रतिस्पर्धा गर्नेछन्। त्यस्तै पुम्से विधामा पुरुषतर्फ 12 र महिलातर्फ 12 गरी कुल 100 तौल समूहमा प्रतिस्पर्धा हुने आयोजकले बताएको छ, जसमा 110 स्वर्ण, 110 रजत र 220 कांस्य पदकका लागि प्रतिस्पर्धा हुने भएको छ। प्रथम हुने टोलीले 1 लाख रुपैयाँ पुरस्कार पाउनेछन् भने दोस्रो हुने टोलीले 50,000 तथा तेस्रो हुनेले 25,000 रुपैयाँ सहित ट्रफी र प्रमाणपत्र पाउनेछन्। प्रतियोगितामा उत्कृष्ट हुने महिला र पुरुष खेलाडीलाई जनही 10-10 हजार प्रदान गरिने प्रतियोगिता संयोजक सञ्जीव फुयालले जानकारी दिएका छन्। उनका अनुसार प्रतियोगितामा सहभागी सातवटै प्रदेशका उत्कृष्ट तथा विपन्न डोजाङलाई 1,50,000 बराबरको सामग्री समेत प्रदान गरिने भएको छ।
नाइस समाचारको अन्त्यमा मुख्य मुख्य हेडलाइनहरू पुनः एकपटक। बालबालिकाका लागि लगानी बढाउन सरकार र सम्बन्धित पक्षलाई राष्ट्रपतिको आग्रह। असल नागरिक बनाउन बालबालिकामाथि लगानी गर्नुपर्नेमा जोड। मगर समुदायले नयाँ वर्षको रूपमा मनाउने माघे सक्राई पर्वको उपराष्ट्रपति नन्दबहादुर पुनद्वारा टुँडिखेलमा उद्घाटन। देशैभरि माघे सङ्क्रान्ति भव्य रूपमा मनाइयो। राष्ट्रिय योग दिवस बुधबार विधिवत कार्यक्रमको आयोजना गरी मनाइयो। योगलाई जीवनको अभिन्न अङ्ग बनाउन मन्त्रीहरूको सबैलाई आग्रह। पुनर्कर्जा उपयोगमा बेतिथि बढ्दै गएपछि नियन्त्रणका लागि राष्ट्र ब्याङ्कले जारी गर्यो कार्यविधि। एक पटकभन्दा बढी कर्जा लिन नपाइने। र आइसिसी अवार्ड इङ्ल्यान्डका अलराउन्डर बेन स्टोक्सलाई। अहिलेलाई नाइस समाचार यहीँ सकिन्छ। थप समाचार र अन्य विविध कार्यक्रमको लागि नाइस टेलिभिजन हेर्दै गर्नुहोला। नमस्कार।